ॐ शान्ती। आज माघ 14 गते आइतबार 28/1/2024 को बापदादाको अव्यक्त महावाक्य रहेको छ र रिभाइज छ 28/11/1997 को। मुरलीको सार छ बेहदको सेवाको साधन रूहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। बेहदको सेवाको साधन रूहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। आज बाप दादा आफ्ना अनेक कल्पका मिलन मनाउने अति प्रिय सिकिलँदै बच्चाहरूसँग फेरि मिलन मनाउन आउनु भएको छ। अव्यक्त मिलन त सदा मनाउँछौ नै, तर अव्यक्तसँग व्यक्त रूपमा मिलन मनाउनको लागि सबै बच्चाहरू भारत वा विदेशबाट फेरि आफ्नो घर आइपुगेका छौँ। बाप दादाले देखिरहनु भएको छ, चारैतिर बच्चाहरूले आफ्नो स्थानमा पनि मिलन मनाइरहेका छन्। यो मिलन रुहानी अलौकिक मिलन हो। यस मिलनमा बाप दादा र बच्चाहरूको स्नेहको साकार स्वरूप देखिन्छ। आज बाप दादाले आफ्ना बच्चाहरूको रुहानी व्यक्तित्वलाई देखिरहनु भएको छ। हरेक बच्चाको रुहानी व्यक्तित्व कति श्रेष्ठ छ। यस्तो रुहानी व्यक्तित्व सारा कल्पमा अरू कसैको पनि हुँदैन, किनकि तिमीहरू सबैको व्यक्तित्व बनाउनेवाला सर्वोच्च बाबा हुनुहुन्छ। तिमीले पनि आफ्नो रुहानी व्यक्तित्वलाई जानेका छौ, हैन? सबैभन्दा ठूलो व्यक्तित्व हो सपना वा संकल्पमा पनि सम्पूर्ण पवित्रताको व्यक्तित्व। नम्बरवार छौ, तर फेरि पनि विश्वका सर्व आत्माहरूभन्दा श्रेष्ठ हौ। त्यसैले बाप दादाले हरेकको मस्तकमा व्यक्तित्वको झलक देखिरहनु भएको छ। पवित्रताको साथसाथै सबैको चेहरा र चालचलनमा रुहानियतको व्यक्तित्व पनि छ। अरू व्यक्तित्व के छन्? जो खजानाहरूले सम्पन्न हुन्छन् उनको पनि व्यक्तित्व हुन्छ, तर जतिसुकै ठूला ठूला सम्पन्न आत्माहरू हुन्, तिम्रो अगाडि ती सम्पन्न आत्माहरू पनि केही होइनन्, किनकि ती पनि अविनाशी सुख शान्तिको खजानाले खाली छन्। तिमीसँग जुन सम्पत्ति छ त्यसको अगाडि अरबपति खरबपति पनि बाबासँग सुख शान्ति माग्नेहरू हुन् र तिमीहरू सदा अविनाशी खजानाहरूले भरपूर छौ। ती खजाना आज छन्, भोलि हुँदैनन्, तर तिम्रो खजाना न कसैले लुट्न सक्छ न कुनै आत्माले खजानालाई हल्लाउन सक्छ। यो खजाना अटुट छ, अखण्ड छ। तिमी बच्चाहरूको व्यक्तित्व यस्तो छ, उच्च व्यक्तित्व हुनेहरूको पनि फेरि पनि आत्माहरूद्वारा, विनाशी धनद्वारा, विनाशी अकुपेसनद्वारा व्यक्तित्व बन्छ वा त्यस्ता कहलाउँछन्। तर तिमीलाई उच्चा भन्दा उच्चा परम आत्माले श्रेष्ठ व्यक्तित्ववाला बनाइदिनुभयो। त्यसो भए आफ्नो उच्च व्यक्तित्वको रुहानी नशा रहन्छ, रहन्छ भने हात हल्लाऊ। बाप दादालाई पनि श्रेष्ठ व्यक्तित्व भएका बच्चाहरू देखेर कति खुसी हुन्छ, तिमीहरूलाई पनि हुन्छ। बच्चाहरूको यस्तो श्रेष्ठतालाई देखेर बाप दादाले के गीत गाउनुहुन्छ जान्दछौ? तिमीहरूले पनि गाउँछौ, बाबाले पनि गाउनुहुन्छ। बाबाको गीत सुनिन्छ वा टेपको गीत सुनिन्छ? बाप दादाको टेप न्यारा छ नि, अटोमेटिक छ, चलाउने मेहनत गर्नु पर्दैन। दिलको गीत दिलवालाले नै सुन्न सक्छन्, केवल कान भएकाले होइन, दिलवालाले। सबै दिलवाला हो नि। दिलवाला मन्दिरमा तिम्रो चित्र छ होइन? सबैले आफ्नो चित्र देखेका छौ। बाप दादाले त सदा बच्चाहरूको चित्र र चरित्र हेरिरहनुहुन्छ। आज व्यक्तित्वलाई हेरिरहनु भएको थियो। सदा यो व्यक्तित्व स्मृतिमा इमर्ज रहोस्। छँदैछ यस्तो होइन, देखियोस्, अनुभवमा आओस्। सदा यस्तो व्यक्तित्वमा रहनेहरूको निशानी के हुन्छ? जुन निशानीबाट चिनियोस् यो तिम्रो आफ्नो व्यक्तित्वमा छ। यदि यो रुहानी व्यक्तित्व इमर्ज रूपमा रहन्छ भने तिनको नयन, तिनको चेहरा, चालचलन, सङ्कल्प र सम्बन्ध सबै प्रसन्नता सम्पन्न हुन्छ। सदा प्रसन्नचित, प्रश्नचित होइन, प्रसन्नचित। यदि प्रश्नचित छ भने चालचलन पनि व्यक्तित्व जस्तो हुँदैन, अनुहारमा पनि प्रसन्नताको झलक हुँदैन। जेसुकै होस् व्यक्तित्ववालाको प्रसन्नता छिप्न सक्दैन, मर्ज हुन सक्दैन। प्रसन्नचित आत्मा कोही जस्तो सुकै परेशान आत्मा होस्, अशान्त होस्, उसलाई आफ्नो प्रसन्नताको नजरले प्रसन्न पारिदिन्छ।
जे बाबाको गायन छ नजरद्वारा निहाल गर्नेवाला, त्यो केवल बाबाको मात्र होइन, तिम्रो पनि यही गायन हो। अब समय अनुसार जति समय समीप आइरहेको छ त्यति नजरद्वारा निहाल गर्ने सेवाको समय आउनेछ। 7 दिनको कोर्स हुँदैन, एक नजरले नै प्रसन्नचित हुनेछन्। उनीहरूको दिलको आशा तिमीद्वारा पूर्ण हुन्छन्। सबैले के सम्झन्छौ? आदि सेवाका रत्नहरूले के सम्झन्छौ? यस्तो सेवा गर्न सक्छौ होइन? अहिले हेर, तिमीहरूले 40 वर्ष सेवा गर्यौ वा बढी पनि गर्यौ, कसैको 1-2 वर्ष कम पनि होला, कसैको बढी पनि होला। अहिले तिमीहरूले आफ्ना साथीहरूलाई यो सेवा सिकाइदियौ र निमित्त पनि बनाइदियौ। अब तिमीले के गर्नेछौ? त्यो सेवा त तिनीहरूले पनि गरिरहेका छन्। तिमीहरू आदि रत्न हौ, त्यसैले न्यारा र प्यारा सेवा गर्छौ होइन? नजरद्वारा निहाल कतिलाई गर्यौ भनेर अब फेरि उत्सव मनाउनेछौ। 9 लाखमा कतिलाई बनायो, पछि 33 करोड पनि छन्। 9 लाख त त्यसको अगाडि केही होइन, 20 त यहाँ नै राख्नु छ होइन? अब हेर्नेछु आदि सेवाका रत्नहरूले अब अरू के कमाल देखाउँछन्। यो कमाल त देखायौ, सेवा केन्द्र बनायो, राम्रा राम्रा प्रोग्राम गर्यौ, त्यसको लागि त पदम गुणा बधाई छ। दुई प्रकारका बच्चाहरू छन्, जो पहिलाका छन् ती हुन् स्थापनाको निमित्त बच्चाहरू र तिमीहरू हो विशेष सेवाको आदिका बच्चाहरू। यी दादीहरू हुन् जरा स्थापनाका र तिमीहरू सबै सेवाका आदि रत्न हौ। पहिलो सुरुको फेद, फेद त मजबुत हुन्छ नि, फेदमा नै सबै आधारित हुन्छ। फेदबाट नै सबै हाँगाहरू निस्कन्छन्। जराहरूले त सूक्ष्ममा शक्ति दिन्छन्, तर जुन यथार्थमा हुन्छ र देखिन्छ त्यो फेद नै देखिन्छ। त्यसैले दादीहरू अब गुप्त भएका छन्। सकाश दिनेहरू र यथार्थमा स्टेजमा आउन तिमीहरू निमित्त बन्यौ। सम्मान समारोहमा आएका सबै बहिनीहरूलाई बाप दादाले हात उठाउन लगाउनुभयो। त्यसैले बाप दादाले काम दिइरहनु भएको छ। समारोह त धेरै राम्ररी मनायौ नि। बाप दादाले सबै हेर्नुभयो, सजी सजाउ मूर्तिहरूलाई देख्नुभयो। त्यति बेला त तिमीहरूलाई पनि यही रुहानी अनुभव भइरहेको थियो, हामी चैतन्य मूर्तिहरू हौँ। यस्तै लागिरहेको थियो मानव सजिएका मूर्तिहरू मन्दिरहरूबाट शान्तिवनमा आइपुगेका छन्। बाप दादाले अब बच्चाहरूसँग चाहनुहुन्छ अब फास्ट सेवा सुरु गर, जे भयो त्यो धेरै राम्रो। अब समय अनुसार अरूलाई ज्यादा बाँडीको चान्स देऊ। अब अरूलाई माइक बनाऊ, तिमी माइक बनेर सकाश देऊ। तिम्रो सकाश र उनीहरूको बाणी यसले डबल काम गर्नेछ, अनि मात्रै 9 लाख सहजै बन्छन्। अब तिमीहरू सबै चाहे फङ्सनमा बसेका वा अरू पनि महारथी छन्, महारथीहरूको अबको सेवा हो सबैलाई सकाश दिनु, बेहदको सेवाको मैदानमा आउनु। अब बाबा अव्यक्त वतन एक स्थानमा बसेर चारैतिरका विश्वका बच्चाहरूको पालना गर्न सक्नुहुन्छ। गरिरहनु भएको छ भने के तिमीले एक स्थानमा बसेर बाबा समान बेहदको सेवा गर्न सक्दैनौ? आदि रत्न अर्थात् फलो फादर, बेहदमा सकाश देऊ। कति बच्चाहरूले आफैसँग पनि सोध्छन् र आपसमा पनि सोध्छन्, बेहदको वैराग्य कसरी आउँछ? देखिएको त छैन, तर बेहदको सेवामा आफूलाई बिजी राख्यौ भने बेहदको वैराग्य स्वतः नै आउँछ, किनकि यो सकाश दिने सेवा निरन्तर गर्न सक्छौ। यसमा स्वास्थ्यको कुरा, समयको कुरा यो सहज हुन्छ। दिन रात यस बेहदको सेवामा लाग्न सक्छौ। जसरी ब्रह्मा बाबालाई देख्यौ, रातमा पनि कसरी आँखा खुल्यो अनि बेहदको सकाश दिने सेवा भइरह्यो, त्यसै गरी यो बेहदको सेवाले यति बिजी बनाइदिन्छ, जसले गर्दा बेहदको वैराग्य स्वतः नै दिलैदेखि आउँछ। प्रोग्रामले होइन, यो गर्ने यो गर्ने यो प्लान त बनाउँछौ, तर बेहदको सेवामा बिजी रहनु यो सबैभन्दा सहज साधन हो। किनकि जब बेहदको सकाश दिनेछौ, नजिक रहनेले त अटोमेटिक सकाश लिइरहन्छन्। यो बेहदको सकाश दिनाले वायुमण्डल अटोमेटिक बन्छ। अब यो नसोच यति सेन्टरको जिम्मेवार हुँ वा जोनको जिम्मेवार हुँ। तिमीहरू सबैलाई प्रदेशको राजा बन्नु छ वा विश्वको? के बन्नु छ? विश्वको हो नि। आदि रत्न हौ, त्यसैले विश्वलाई सकाश दिनेवाला बन। यदि 20 सेन्टर, 30 सेन्टर वा 200-250 सेन्टर वा जोन यो बुद्धिमा रह्यो भने यो पनि फेदको काम होइन, यो त हाँगा बिङ्गाहरूले पनि गर्न सक्छन्। तिमी त फेद हौ, फेदबाट नै सबैलाई सकास पुग्छ। तिमीहरू सबैले पनि यो सोच्छौ बेहदको वैराग्य आउनुपर्छ। यो त धेरै राम्रो। अहिले विनाश होस् तर 9 लाख नै तयार गरेका छैनौँ। सत्यको आदिमा आउनेको सङ्ख्या नै तयार छैनन् र विनाश भयो भने को आउनेछन्? के 2-3 हजार माथि राज्य गर्नेछौ? 4-5 लाख माथि राज्य गर्नेछौ? त्यसैले अब बेहदको सेवाको पाठ आरम्भ गर। पाण्डवहरूले के सम्झन्छौ? बेहदको सेवा गर्छौ होइन? पाण्डवहरू तयार छौ। अब यो हदको कुरा बेहदमा जानाले आफै छुट्छ। छुट्नाले छुट्दैन। बेहदको सकासद्वारा परिवर्तन हुनु फास्ट सेवाको रिजल्ट हो। बाप दादालाई थाहा छ, नाजुक परिस्थितिहरूमा निमित्त बनेका आत्माहरूले सेवाको प्रत्यक्ष प्रमाण दिएका छन्। तर तिमीहरू सबैको फाउन्डेसन वा सेकेन्डको परिवर्तनको मूल अनुभव यही हो। ब्रह्मा बाबालाई देख्यौ अनि ब्राह्मण बन्यौ, सेवाको वरदान मिल्यो र सेवामा लाग्यो। बाप दादाले सबैको अनुभव पनि सुन्नुभयो, राम्रो अनुभव सुनायो। जसरी तिमीहरूको अनुभव छ, ब्रह्मा बाबालाई देख्यौ, अरू केही सोच्न पनि परेन। सहन गर्नेहरूलाई पनि सहन गरिरहेको छु भन्ने अनुभव भएन, ठुलो कुरा लागेन। त्यसै गरी अब हर श्रेष्ठ ब्राह्मण आत्मालाई देखुन् र आत्मामा ब्राह्मणमा ब्रह्मा बाबा देखियोस्। यो हो सेवाको फास्ट साधन। के ब्रह्मा बाबाले तिमीलाई कोर्स गराउनु भयो? कोर्स त पछाडि गर्यौ, तर देख्यौ अनि बन्यौ। जसरी ब्रह्मा बाबामा बाबा समाहित हुनुहुन्थ्यो, त्यसैले मेहनत लागेन। त्यसै गरी तिमीहरू सबैले पनि बाप दादालाई आफूमा समाहित गरेर नजरद्वारा निहाल गर। जुन तिमीहरू सबैको अनुभव छ, अनुभवी हौ, देख्न साथ समर्पित भए। जसरी अहिले सोच्छन्, ट्रेनिङ लिन्छन्, फेरि ट्रायलमा आउँछन्, फेरि कुनै गई पनि हाल्छन्, कुनै रहन्छन्। तिमीहरूले यति मेहनत गर्यौ, ट्रेनिङ गर्यौ र ट्रायलमा रहेका थियौ र बस आयौ अनि लीन भयो। यस्तो सेवा एक ब्रह्मा बाबाले गर्नुभयो भने तिमी यति ब्राह्मण आत्माहरूले गर्न सक्दैनौ र तिम्रो व्यक्तित्वले सबैलाई आफ्नो बनाइदियोस्। ब्रह्मा बाबाको पनि व्यक्तित्व थियो नि, चाहे चेहराको चाहे चलनको, तर व्यक्तित्व थियो तब त आकर्षित भए। त्यसैले फलो फादर, जब बाबाले तिमीलाई आदिमा निमित्त बनाउनु भयो, त्यस्तै जो आदिकालका छन्, सेवाको निमित्त वा स्थापनाको फाउन्डेसन छन्, उनीहरू अन्तसम्म सेवामा रहनु नै छ। स्वास्थ्यको कारण शरीरद्वारा चक्कर लगाउन सक्दैनौ, तर मनबाट त लगाउन सक्छौ। त्यसमा त खर्च पनि छैन, भिसा लिने आवश्यकता पनि छैन, दौडधुपको पनि आवश्यकता छैन, सुती सुती पनि गर्न सक्छौ। के सम्झन्छौ? अब यस्तो कुनै प्लान बनाऊ, नयाँ पाठ सुरु गर। अहिले एक फङ्सन त मनायौ नि, जे सेवा गर्यौ त्यसको प्रत्यक्ष फल मिल्यो, अब नयाँ सेवा गर। अच्छा, बाप दादा केवल सामान्य हुनेलाई मात्र भनिरहनु भएको छैन, सबै बच्चाहरूलाई भनिरहनु भएको छ। विदेशमा पनि जसले सुनिरहेका छन् उनीहरूलाई पनि भनिरहनु भएको छ। जहाँसुकै पनि सुनिरहेका छन्, चाहे शान्तिवनमा सुनिरहेका छन्, चाहे माथि पाण्डव भवनमा, चाहे विदेशमा, जहाँसुकै पनि छन्, त्यहाँ बाप दादाले सबैको लागि भनिरहनु भएको छ। अब बेहदको सेवाधारी बन, समय बेहदको सेवामा लगाऊ। बेहदको सेवामा समय लगाउनाले समस्या सजिलै भाग्नेछ, किनकि चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, तर यदि समस्यामा समय लगायो वा अरूको समय लियो भने सिद्ध हुन्छ ती कमजोर आत्मा हुन्, तिनमा आफ्नो शक्ति छैन। जसको शक्ति छैन, पाउ लङ्गडो छ अनि उसलाई तिमीले भन दौडिनुहोस्, ऊ दौडला कि गिर्ला। त्यसैले समस्याको बसमा भएका आत्माहरू चाहे ब्राह्मण नै हुन् तर कमजोर छन्, शक्ति छैन भने उनीहरूले कहाँबाट शक्ति ल्याउने? बाबासँग डाइरेक्ट शक्ति लिन सक्दैनन्, किनकि तिनीहरू कमजोर आत्मा हुन्। त्यसो भए के गर्नेछौ? कमजोर आत्मालाई अरू कसैको रगत दिएर तागत ल्याउँछन्, कुनै शक्तिशाली इन्जेक्सन दिएर तागत ल्याउँछन्। तिमीहरू सबैमा त शक्ति छ, त्यसैले शक्तिको सहयोग देऊ, गुणको सहयोग देऊ। उनीहरूमा छँदै छैन, तिम्रो शक्तिको सहयोग देऊ। पहिला पनि भनेको थिए नि, दाता बन। ती असमर्थ छन्, तिनीहरूलाई सामर्थ्य देऊ। गुण र शक्तिको सहयोग दिनाले तिमीलाई आशीर्वाद मिल्छ र आशीर्वाद लिफ्ट भन्दा पनि तीव्र रकेट हो। तिमीहरूले पुरुषार्थमा समय दिनु पनि पर्दैन, आशीर्वादको रकेटले उड्दै जानेछौ। पुरुषार्थको मेहनतको सट्टा सङ्गमको प्रारब्धको अनुभव गर्नेछौ। आशीर्वाद लिनु त्यो सिक र सिकाऊ। आफ्नो नेचुरल अटेन्सन र आशीर्वाद, अटेन्सनमा टेन्सन मिक्स हुनु हुँदैन, नेचुरल होस्। ज्ञानको दर्पण सदा सामान्य भइरहोस्।
यसमा स्वतः सहजै आफ्नो चित्र देखिरहन्छ। त्यसैले भने व्यक्तित्वको निशानी हो प्रसन्न चित्त। यो किन, के, कसरी, यो को, के को भाषा समाप्त। आशीर्वाद लिन र दिन सिक। प्रसन्न रहनु र प्रसन्न पार्नु यो हो आशीर्वाद दिनु र आशीर्वाद लिनु। जस्तो सुकै होस् तिम्रो दिलबाट हर आत्माप्रति हर समय यसको पनि कल्याण होस् भन्ने आशीर्वाद निस्किरहोस्। यसको बुद्धि पनि शान्त होस्। यो यस्तो त्यो यस्तो यस्तो होइन, सबै राम्रा यो हुन सक्छ। आशीर्वाद दिन आउँछ, लिन त आउँछ, दिन पनि आउँछ। दिँदैनौ भने लिन्छौ कसरी? देऊ अनि ल्याऊ। उसले नगरे पनि मैले गरौँ। ब्रह्मा बाबाको सदा स्लोगन रह्यो। ब्रह्मा बाबाले पटक पटक याद दिलाइरहनुभयो, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्। जब अरूले गर्छन् तब मैले गर्नेछु, यो स्लोगन होइन। जे मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। नत्र स्लोगन चेन्ज गरिदियो र जगदम्बा माको विशेष स्लोगन रह्यो, हुकुमीले हुकुम चलाइरहनु भएको छ, उहाँले चलाइरहनु भएको छ, हामी निमित्त बनेर चलिरहेका छौँ। दुवै स्लोगन सदा याद राख, इमर्ज राख। त्यो त छँदैछ, सुनेको हुँ, याद त हुन्छ, होइन, कर्ममा देखियोस्। त्यसो भए के गर्नेछौ? आशीर्वाद लिनु छ, आशीर्वाद दिनु छ। ग्लानी गर्नेछन् त्यो अनुभव गर्छौ। यो यस्तो त्यो यस्तो होइन, उसलाई आशीर्वाद देऊ, ऊ त कमजोर छ, वशीभूत छ। भाषा र सङ्कल्प परिवर्तन गर। यो सङ्कल्प मात्र पनि नहोस्, यो परिवर्तन होस् होइन, म परिवर्तन हुनु छ। अरू कुरामा त मै पनि आउँछ, तर जुन कुरामा म आउनुपर्छ त्यसमा अरूले गरून्, यो के हो? राम्रो काम भएमा भन्ने म, अरू यस्तो कुनै नराम्रो काम भएको भए भन्ने यसले गरेको, उसले भनेको, उल्टो भयो नि। जसले जेसुकै गरोस्, मैले के गर्नु छ, मैले के सोच्नु छ, मैले के भन्नु छ, यसमा मै पनि ल्याऊ। देह अभिमानको म होइन, सेवाको म। यस्तो श्रेष्ठ भाइब्रेसन फैलाऊ। अहिले बाणीले कम काम गर्छ, दिलको सहयोग, दिलको भाइब्रेसनले धेरै चाँडो काम गर्न सक्छ। अच्छा, अहिले एक मिनेटमा सबैले आफ्नो साइलेन्सको शक्ति इमर्ज गर। एकदम मनदेखि तनदेखि साइलेन्स इमर्ज गर। बाप दादाले डेड साइलेन्सको ड्रिल गराउनुभयो। अच्छा, चारैतिरका सर्वविशेष आत्माहरूलाई, सदा रुहानी व्यक्तित्वको नशामा रहने आत्माहरूलाई, सदा बेहदको सेवामा स्वयंलाई बिजी राख्ने निमित्त विश्व कल्याणकारी आत्माहरूलाई, सदा ब्रह्मा बाबा र जगदम्बाको स्लोगन साकारमा अपनाउने उच्चभन्दा उच्च नजरद्वारा निहाल गर्ने सेवामा सदा रहने बाबा समान आत्माहरूलाई बाप दादा र जगदम्बा माको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। वरदानमा छ स्वार्थबाट न्यारा र सम्बन्धमा प्यारा बनेर सेवा गर्ने सच्चा सेवाधारी भव। स्वार्थबाट न्यारा र सम्बन्धमा प्यारा बनेर सेवा गर्ने सच्चा सेवाधारी भव। जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा होइन, स्वार्थ हो। निमित्त कुनै न कुनै स्वार्थ हुन्छ तब नै तलमाथि हुन्छौ। जब चाहे आफ्नो चाहे अरूको स्वार्थ पुरा हुँदैन तब सेवामा हलचल हुन्छ। त्यसैले स्वार्थबाट न्यारा र सबैको सम्बन्धमा प्यारा बनेर सेवा गर, तब भनिन्छ सच्चा सेवाधारी। सेवा खुब उमङ्ग उत्साहले गर, तर सेवाको बोझले स्थितिलाई कहिल्यै तलमाथि नपारोस्, यो ध्यान राख। स्लोगनमा छ शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। ओम शान्ति।